भेरी भेरी ह्याप्पी, धेरै खुसी लाग्यो। भाइचुङ स्टेडियम धेरै सालको बादमा ओपनिङ हुँदैछ र I think यो स्टेडियम लिएर निकै कुराहरू पनि निकै भयो। बट मेरो यही भन्नु छ कि I think यो स्टेडियम लिएर हामी कुनै पोलिटिकल इस्यु नबनाउँ। यो स्टेडियम भाइचुङ भुटियाको पनि होइन, कुनै पोलिटिकल पार्टिजहरूको पनि होइन। यो I think सिक्किमे जनताको र स्पेसली नाम्चीको जनताको स्टेडियम हो। र अहिले वर्तमान सरकार पिएस गोलेज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले गभर्मेन्ट आएर यो स्टेडियमलाई पुरा फुल फ्लेजेडमा यसलाई कम्प्लिट गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै पूर्व मुख्यमन्त्री पवन चामलिङज्यूलाई पनि धन्यवाद, उहाँले यो स्टेडियम भाइचुङ भुटियाको नाममा राखिदिनु भएकोमा। र I think सबैभन्दा इम्पोर्टेन्ट, यो स्टेडियमदेखि धेरै धेरै ठुलो सिक्किमको लागि खेलाडीहरू आयो। हाम्रो आग्या बी छिरिङ, आग्या साम्तेन, अर्जुन राई नाम्ची सिनल्चु चलाउने, हाम्रो गणेश दाजुहरू। म आफै पनि विन्टर हलिडेजमा तिङ्गितामदेखि छुट्टीमा नाम्ची आएर बसेर नै हामी त्यहाँ सिनियर प्लेयर्सहरूसँग हामी क्याम्प गरेर ट्रेनिङ गर्थ्यौँ। र यो स्टेडियमको लिएर मेरो धेरै सेन्टिमेन्ट र एट्याचमेन्ट छ, कारण मेरो धेरै सानोको जीवन यो स्टेडियममा फुटबल खेलेर विन्टर हलिडेजमा मैले बितायो र पुरा आज खुसी लाग्छ कि यो स्टेडियम कम्प्लिट भएर अझै पनि आउने दिनमा सन्जु, निर्मल, रबिन, जैरू जस्तो प्लेयर्सहरू यही स्टेडियमदेखि निक्लेको र यही स्टेडियमदेखि अझै त्यस्तो प्लेयर्सहरू आउने पुरा आशा छ।
अघि तपाईँले यो भाइचुङ स्टेडियम जो तपाईँको नाममा छ, त्यसको भिजिट गर्नुभएको छ है, त्यसको स्ट्यान्डर्ड कस्तो छ, तपाईँले के हेर्नु?
म भिजिट गरेँ र स्ट्यान्डर्ड धेरै राम्रो छ। स्पेसली पिचको भन्नु पऱ्यो भने जुन चाहिँ आर्टिफिसियल टर्फ लगाएको, एउटा रिनाउन्ड कम्पनी नै हो उहाँको। र जुन ग्रासको क्वालिटी पनि मलाई डेफिनेटली राम्रो लाग्यो। र स्ट्यान्डर्ड डेफिनेटली वर्क वाइज उहाँले राम्रो गर्नुभएको छ र कम्प्लिटली स्टेडियम इन्फ्रास्ट्रक्चर त हेरेन त, बट ग्राउन्डको जुन चाहिँ हेरेको छ, उहाँको जुन सर्टिफिकेसन छ, फिफा सर्टिफाइड टर्फ छ, त्यो धेरै इम्पोर्टेन्ट थियो। एक्सपर्ट त होइन म आर्टिफिसियल टर्फको, तर I think एउटा सर्टिफिकेसन पाउनु फिफादेखि त्यो धेरै इम्पोर्टेन्ट हो। र त्यो जब पायो, उहाँले इन्सपेक्ट आएर इन्सपेक्ट गर्यो एक्सपर्ट्सहरूले र सर्टिफाइड गर्यो यो फिफा अप्रुभड हो भन्दा चाहिँ I think definitely मलाई लाग्छ कि यो राम्रो क्वालिटीकै हुन्छ भनेर पुरा आशा छ।
है, infrastructure is already there in place, होइन? अब what will be your suggestion to the stakeholders how to grab this particular, use this particular infrastructure?
I think यसमा धेरै इम्पोर्टेन्ट चाहिँ हामीले नानीहरूलाई स्पेसली मर्निङ र इभिनिङ आवर्समा खेल्नु दिनुपर्छ र एट the same time यसलाई पनि टुर्नामेन्ट हामीले राम्रो राम्रो tournament, already Chief Minister Gold Cup त साउथमा हुने नै छ। साथसाथै I think हामीले अझै एक दुईवटा इन्टरनेसनल म्याचेसहरू, कुनै इन्टरनेसनल म्याचेसहरू पनि राख्नु सकिने मलाई पुरा आशा छ कि राम्रो यसले फुटबललाई धेरै पपुलर गर्नु सकिन्छ। र म आफै पनि पुरा इच्छा छ कि एउटा ग्राउन्ड अलरेडी भइसकेको छ र एउटा एकाडेमी चलाउनु, चाहे युनाइटेड सिक्किम फुटबल क्लबको अन्डरमा म एकाडेमी चलाउनु इच्छा छ। Government of India, SAI, Sports Authority of इन्डियासँग पनि कुरा हुँदैछ र स्पोर्ट्स डिपार्टमेन्ट गभर्मेन्ट अफ सिक्किमसँग पनि कुरा हुँदैछ। र त्यसले गर्दा मलाई लाग्छ कि आज मेरो आफ्नै एकाडेमी भाइचुङ भुटिया फुटबल स्कुल्स र फुटबल एकाडेमी इन्डियामा सबैभन्दा ठुलो ग्रासरुट फुटबल प्रोग्राम हो र हामीले अलरेडी आठजना जस्तो यङ नानीहरू अन्डर 15, अन्डर 16 इन्डिया खेलिसक्यो स्कलरसिप स्किममा। साथसाथै मैले 15-20 साल भयो युनाइटेड सिक्किम फुटबल क्लब चलाएको र युनाइटेड सिक्किम फुटबल क्लब चलाएर पनि हामीले धेरै प्लेयर्सहरू, लोकल प्लेयर्सहरू र एक दुईजना बाहिरको यङ प्लेयर्सहरू पनि, फर इक्जाम्पल सन्देश जिङ्गम आज इन्डियाको हाइएस्ट फुटबलर र only player to play in European club अहिले करेन्टली, उहाँ पनि युनाइटेड सिक्किमकै प्रडक्ट थियो र लोकल प्लेयर्सहरू पनि हामीले धेरै प्रड्युस गऱ्यौँ। साथसाथै फुटबल क्लब चलाउनु एउटा इजी काम होइन, because यसमा धेरै इन्भेस्टमेन्ट त जान्छ, तर टाइम जान्छ, प्लेयर्सहरूलाई एउटा राम्रो ट्रेनिङ, राम्रो टुर्नामेन्ट्स खेल्नु लागि अपर्च्युनिटी दिनुपर्छ। र हामीले, मसँग अर्जुन राई, हाम्रो युनाइटेड सिक्किमको सिनियर म्यानेजर, सेराप लेप्चा, हामी तिनजना मिलेर नै हामीले युनाइटेड सिक्किम फर्म गरेको 15-20 साल अगाडि। र त्यो प्रकारले हामीले कोसिस गरेको छौँ जति लोकल प्लेयर्सहरूलाई अपर्च्युनिटी र ट्यालेन्ट दिनु लागि। साथसाथ हाम्रो समय पनि इन्भेस्ट धेरै गरेको छौँ, फाइनेन्सियल पनि हामीले एभ्री इयर नै धेरै इन्भेस्ट गर्छौँ। प्लेयर्सको स्यालेरी दिनु, इम्प्लोइमेन्ट वाइज हामीले 20-25 जनालाई एभ्री इयर नै हेर्छौँ। र हामी फर्स्ट क्लब सिक्किमदेखि I league खेल्ने, डुरान्ड कप खेल्ने, आइएफए सिल्ड खेल्ने भयौँ। Second club from North East I League खेल्नु पायौँ र हाम्रो पनि इच्छा यही छ, पहिला पनि मैले प्रेसको माध्यम भनेँ कि युनाइटेड सिक्किम फुटबल क्लबलाई हामी आउने दिनमा, फ्युचरमा, अहिले त इमिडिएट भन्नु सकिँदैन, 5-10 सालमा हामी युनाइटेड सिक्किम फुटबल क्लबलाई आइएसएलमा डेफिनेटली हामी खेलाउनु चाहन्छौँ र यो हाम्रो इच्छा पनि छ।
अघि स्टेडियमकै कुरा गर्नुपर्दा सिक्किमले पाल्जरपछि अझै एउटा नयाँ एउटा मोडर्न स्टेडियम पाइरहेछ, त्यो एकातिर छँदैछ है। अर्कोतिर चाहिँ जुन भाइचुङ भुटियाको नाम गरेर जुन स्टेडियम उद्घाटन हुन गइरहेछ, व्यक्तिगत रूपमा यो तपाईँको लागि कति मतलब अब इम्पोर्टेन्ट हो, तपाईँको लागि कतिको यो तपाईँको नजिक रहन्छ स्टेडियम?
I think यो स्टेडियम मैले अगाडि नै भनेँ होइन, कुनै हुनु त म फुटबलर हो फर्स्ट, साथसाथै अहिले पोलिटिक्स गरेर हाम्रो आफ्नै पोलिटिकल पार्टी पनि छ। यो हामीले पोलिटिकल एङ्गलदेखि हेर्नु हुँदैन र आज यो स्टेडियम ओपनिङ हुँदैछ, मलाई त धेरै खुसी छ। मलाई खुसी भन्दा पनि ज्यादा किन खुसी भन्दा आज नाम्चीको स्पोर्ट्स पर्सन, फुटबलर्सहरूले, भाइ बहिनीहरू, प्लेयर्सहरूले चाहिँ एउटा राम्रो स्टेडियम ट्रेनिङ र खेल्नु पाइन्छ। 8-9 साल, कति साल भयो यो नहुनुले गर्दा धेरै प्लेयर्सहरू हामीले हराएर गयो र यो स्टेडियम आउँदा चाहिँ मलाई लाग्छ कि त्यो अपर्च्युनिटी पाओस् र स्टेडियम पनि हामीले सबै नानीहरूलाई एक्सेस गर्नु लागि चाहिँ हामीले दिनु सक्नुपर्छ। कारण अभियसली मेन्टेनेन्स त धेरै धेरै इम्पोर्टेन्ट। जब आर्टिफिसियल टर्फ हामीले 6-7 करोडमा हालेपछि त्यो मेन्टेन पनि पर्छ, तर साथसाथमा हामीले सबै नानीहरूलाई चाहिँ एउटा राम्रो सेटअप, ट्रेनिङ र एक्सेस खेल्नु चाहिँ हामीले दिनु सक्नुपर्छ।
लास्ट क्वेसन है, तपाईँलाई निम्तो पक्कै पनि आएको होला नि है, 20 तारिकको?
म सुन्दैछु कि आउँदैछ भनेर, आउनेवाला छ भनेर, बट डेफिनेटली इन्भिटेसन छ भने म जान्छु। इन्भिटेसन आएन भने गभर्मेन्टको प्रोग्राम हो, जानु सकिँदैन। र खुसी लाग्छ भाइस प्रेसिडेन्ट आएर यो इनोग्रेट गर्नुहुँदैछ र डेफिनेटली अहिलेको वर्तमान सरकारले यो स्टेडियम कम्प्लिट गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
Yeah, my last question would be like, Sikkim has not seen any international football match, right? India versus some other nations, right? Can Bhaichung Stadium can host a particular international match, and if so, like, what needs to be done?
International match I can't promise, but हामीले इन्टरनेसनल फ्रेन्डली म्याचेस गर्नु सकिन्छ यो स्टेडियममा। टुर्नामेन्ट इन्टरनेसनल गर्नु चाहिँ I'm not too sure कहिले, बट इनफ्याक्ट हामीले पहिला सिक्किम अर्थक्वेक हुँदाखेरि हामी मिलेर, युनाइटेड सिक्किम मिलेर, इभन सिक्किम एक्सप्रेस पनि अन the board आएर र बाहिरको एजेन्सिज मिलेर हामीले रुड गुलिट जस्तो प्लेयर, करेम बेन्चरी र धेरै ठुल्ठुलो प्लेयर्सहरू प्लस रक स्टार्सहरू, बलिउड एक्टर्सहरू हामीले त्यति बेला ल्याउनु सक्यौँ। र यो प्रकारको हामी फ्युचरमा पनि सिक्किमको लागि हामी गर्न, म आफै इन्डिभिजुअली पनि गर्न चाहन्छौँ। र डेफिनेटली एउटा सपना चाहिँ छ, करेन्टली त भन्नु सकिँदैन, बट रिटायरमेन्टको बादमा मेरो सपना र इच्छा छ भाइचुङ स्टेडियममा चाहिँ क्रिस्टियानो रोनाल्डो या लियोनेल मेसी चाहिँ रिटायरमेन्टको बादमा हामी ल्याउनु पुरा कोसिस गर्छौँ। त्यो चाहिँ मेरो प्रमिस हो सिक्किमको लागि।